दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्। म देशभरि सबै साथीहरूलाई भन्न चाहन्छु, विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अगाडि बढ्नुहोस्। नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई, जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, खुलेर आत्मविश्वासका साथ यो बाटोमा विघटित प्रतिनिधि सभा, जो मैले अघि तीनटा शब्द भने, एउटा अनधिकृत सिफारिस, सिफारिस भन्ने कुराको अर्थै छैन, किनभने त्यो अधिकार नभएको व्यक्तिले अनधिकृत तरिकाले गरिएको सिफारिस हो। त्यसकारण त्यो अनधिकृत सिफारिस, असंवैधानिक सिफारिस, अलोकतान्त्रिक सिफारिसमा गलत ढङ्गले, असंवैधानिक ढङ्गले गरिएको विघटन, दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन, त्यो प्रयोग गरेर अथवा बलमिच्याइका साथ आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुन पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्दछ। विभिन्न काण्डहरूको जवाफ दिनु छैन। उल्टै मान्छे समाउँछु, गिरफ्तार गर्छु भनेको छ, थर्काएको छ, तर्साएको छ, गिरफ्तार गरेको छ। दुर्गा प्रसाईको अरू के हो म जान्दिनँ। दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनु पर्दछ, प्रधानमन्त्रीले बताउनु पर्छ के हो त्यो क्यासेट। प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के हो नेपाली जनतालाई बताउनु। सुशीला कार्कीजी बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू? त्यो क्यासेट के हो त्यो जवाफ दिनु पर्यो। मजाक हो यो। तसर्थ मैले अस्ति पनि भनेको थिएँ, आतंकको राज, यो त आतंकको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो। डरो मुटु भएकाहरू तर्सिँदैनन्, कमजोर मुटु भएकाहरू तर्सेलान्, नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म तपाईहरुलाई भन्न चाहन्छु, नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनु पर्छ, फर्काइन्छ, तर्सिँदैन नेकपा एमाले। यस्तो राजनीतिक अवस्था देशको छ, यति अस्थिरता, यस्तो अराजकता, विधिहीन अराजक शासन र